नेपथ्यको कन्सर्टमा जानको लागि we are getting ready and we'll see you over there. सबै टिकट सोल्ड आउट भइसकेको छ। डालसमा हुँदैछ यो, पक्कै पनि ठुलो हल छ भन्ने आशा गरेको छु। Let's see, एकदम क्राउडेड हुनेवाला छ अनि हामी ठुलो ग्रुपमा पनि जाँदैछौँ। I'll see you over there है त। गाइज, पार्किङ बल्ल बल्ल $25मा पाइयो। एकदमै $55को पार्किङ रहेछ यहाँ। अब वेस्टर्न, ओके, हामी जाँदैछौँ अन the वेमा, बाटैमा छौँ। Look at this, busy छ यो चाहिँ। यो होटलहरूले पार्किङ दिइरहेको छ कन्सर्टको लागि भनेर। यो हाम्रो ग्याङहरू। गाइज, रेडी? रेडी हो? ल, get ready for Toyota music फ्याक्ट्रीमा आज नेपथ्यको कन्सर्टको लागि हाम्रो ग्रुप टिकटको ग्याङ हो यो। आज उठ बस नाच्ने हो नि आज, होइन?
नाच्नु पऱ्यो।
नाच्नु पऱ्यो, उठ बस होइन? उठ्यो बस्यो, उठ्यो बस्यो। अँ, लाइन छ। यहाँ टिकट चेक गर्दैछ। टिकट, टिकट। ए, आउनु।
यताबाट आउनु न तपाईँ, यहाँबाट जाउँ, सजिलो हुन्छ। सबैजना आयो?
टिकट चेकिङ हुँदैछ गाइस। टिकट स्क्यान हुँदैछ यहाँ चाहिँ। हामी 10 जनाको टिकट, 11 जनाको टिकट। यो Toyota Music Factory. Look at this. It's gonna be big concert hall inside. हजुर, Section 301, row F. Okay. Okay, यो चाहिँ section 200, 300. I think it's a big hall here. Wow, look at this. All the way corner मा होला जस्तो छ। त्यहाँ स्टेज हो त्यो, पर्फर्मेन्स हुने स्टेज। अब मोस्ट प्रोबेब्ली हाम्रो 300 सेक्सन चाहिँ यतै माथि हुनुपर्छ। ओके, हाम्रो सिट चाहिँ यता छ। Not bad. म त माथि हुन्छ होला भन्ने थिएँ। It's not bad. अब पिटमा अहिले पछि जानु पर्ला, अहिले ग्लिम्स लिएर जानु पर्यो। छ। Okay, this is the pit है। यहाँ चाहिँ डान्सिङको लागि ओपन छ। यहाँ चाहिँ टिकट अलि एक्सपेन्सिभ टिकट हो उताभन्दा, तर पनि let's see है त। अब 38 मिनट बाँकी छ स्क्रिनमा हेर्न पर्दाखेरि। 38 मिनट only left.
होइन, फोटो खिच्दै कि होइन? फेरि इलेक्सन मोडमा। भिडियो। नमस्ते।
गर न, होइन, इन्टरेक्सन।
गीत सङ्गीतलाई माया गरेर सशरीर उपस्थित हुने समादरणीय दर्शकवृन्दमा नेपथ्यको हार्दिक हार्दिक स्वागत तथा अभिवादन छ। तपाईँहरूले सम्झिनुभयो, आयोजकले निम्तो दिनुभयो र आजको साँझमा यसरी भेट हुने अवसर दिलाइदिनु भएकोमा आयोजकलाई एकपटक जोरदार तालीले स्वागत गर्छु, धन्यवाद भन्छु। दर्शकवृन्द, यो भर्खरै गाएको गीत हामीले नेपथ्यको पहिलो एल्बमको पहिलो गीत, जुन गीतले हामीले लमुनाको, पछि गएर कास्की भयो, नयाँ कास्की पनि भन्छ, याङजाकोट भन्ने गाउँमा लेखेको थियो, पछि काठमाडौँ आएर सिद्धायो। ए, कस्तो लागिरहेछ? हरियो साउनको महिना गइसक्यो। भदौको महिना आइसक्यो। जनै पूर्णिमा गयो। कृष्णाष्टमी आउँदैछ। ए, जताततै बादल उड्यो होला, जताततै झरी पर्यो होला। उता नेपालतिर पानी नै पानी भयो होला। अनि भदौरे घामले, चर्को घामले खुर्सानी सुकाउने बेला भयो होला। अनि त्यही खुर्सानी टिपेर खेतको आलीमा बसेर काँक्रो काटेर हरियो खुर्सानी चोपेर अनि च्याम्म खाएको याद आयो। साँच्चै गाउँघरको याद आयो। आमाको याद आयो। अनि नदीघरको याद आयो। दिनभरि काम गरेर थाकेर अनि साँझ पख अगेनामा बसेर आगो ताप्दै जोर मादल बजाएर रिमे मैमेहरूसँग चिया खाने खाँदै गीत गाएको याद आयो।
धेरै हुन्थ्यो, हिजो आज छैन होला।
छैन, छैन।
ए साइला। ए साइला। पहिले मोबाइल थिएन, गाउँघरमा वल्लो डाँडाबाट पल्लो डाँडा। साइला। ए साइला। ए साइला। यो पाथल प्रवासमा आउनुभएको छ। यो कर्मभूमिमा, यो विशाल देशमा आउनुभएको छ। यहाँ मजाले मेहनत गरेर खुसी भएर रहनु छ। अनि मजाले कमाउनु छ। अनि त्यसपछि कमाएर यो विशाल देशको सुन्दर हेर्नुहोला। अनि मौका मिलाएर, आफ्नो कागजपत्र मिलाएर हिमालयको देश नेपालमा सगरमाथाको दर्शन गर्न आउनुहोला। लुम्बिनी वनको तपोभूमिमा ध्यान गर्न आउनुहोला। अनि तराईको फाँटमा खेल्न आउनुहोला। यहाँको भाषा, यहाँको संस्कृति, यहाँको पर्यावरणलाई मान सम्मान गरिदिनुहोस्। मिलाएर नमिलेकोहरू मिलाउने, अनि संसारमा मिलाएर नमिल्ने चिज के छ? केही पनि छैन। त्यो भएर मिलाउने यदि कोही घर कागजपत्र मिलाउने, यदि कागजपत्र भएर पनि घर गएको छैन भने तपाईँको बाजे, तपाईँको बजे, तपाईँको बाटो हेरेर बसेको हुनसक्छ। त्यही भएर तपाईँको बा, आमा, काका, मामा, माइजू, काकी, फुपू, फुपाजु, दिदीबहिनी, भिनाजुलाई भेट्न आउनु होला। साथसाथमा आफ्नो अमेरिकनी साथीहरूलाई पनि लिएर आउनुहोस् है, किनकि हाम्रो देश सुन्दर छ। भन्छ नि, खाएको हराएर गइजान्छ, हेरेको नजर नभइबस्छ। त्यही भएर आउनुहोस् है भूमि नेपाल। आउनुहोस्, मलाई तपाईँहरूलाई, हामी चाहिँ मैले 1987 सालमा गएको, 7 दिन लाएर हिँडेर जोमसोम गएको हिँडेर, हिजोआज त 7 घन्टामा पुग्छ। त्यो बेला मौका मिलाएर नेपाल घुम्न आउनु होला। आउनुहोस्, म तपाईँहरूलाई धौला गीत गाउँछु। त्यसपछि मोबाइल पनि देखियो, अनेक अनेक देखियो। संसार कहाँबाट कहाँ पुगिसकेछ। र आफू पनि 50 वर्ष नाघे पनि कति वर्ष भइसकेछ। तर जति उमेर गए पनि मन बुढो नहुँदो रहेछ, तन नहुँदो रहेछ। आउनुहोस्, सबैको फलोस् फुलोस् भनेर हामीले गएको साल एउटा 50 वर्षमा जुग कहाँ पुग्यो भन्ने गीत गरेछौँ। मिलेर गाउँ। हाम्रो जीवनमा सदा सर्वदा सुख शान्ति छाओस् सबैको। जय हो।
अन्याय र अत्याचारको विरुद्धमा उठेछ। ध्रुव, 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 ध्रुव लामा। यस्तै आजको बेसमा हुनुहुन्छ मेरो भाइ, मेरो साथी सुबिन, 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 सुबिन शाक्य। त्यस्तै आजको मादले हुनुहुन्छ। हे मादले, आजको मादले हुनुहुन्छ शान्ति, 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 शान्ति रायमाझी। त्यस्तै आजको किबोर्डमा हुनुहुन्छ मेरो भाइ दिनेश, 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 दिनेश रेग्मी। त्यस्तै आजको गिटारिस्ट हुनुहुन्छ मेरो भाइ, साथी निरज, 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 ए निरज, ए निरज, निरज गुरुङ। त्यसपछि म अमृत। दर्शकवृन्द, तपाईँहरूको यस्तो अपार मायाको लागि धेरै धेरै धन्यवाद। राम्रो छोरीलाई मनिन्द्र र छोरी हजुर छोरोलाई च्याठी शिरमा टोपी।
संजोग भेट भयो, नाच्ने गाउने हो कि। हो, हो। आँगनीमा छम्म छम्म। मानिस खोथोबन पिपलको पाता जस्तै फेलि फेलि झरी जाने रहेछ। सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। संजोग बेला र मौका पर्दाखेरि माया नहुनु रहेछ, कसो गरौँ बरिलाई। तपाईँहरू कस्तो हाँसिरहेको, कस्तो उज्यालो, कति रमाइलो लागेको। यो हाँसोलाई जोगाएर राख्नु छ। यो हाँसोलाई बचाएर राख्नु छ। र आजको यस्तो राम्रो रमाइलो माहौल बनाइदिनु हुने, कहाँ कहाँबाट तपाईँहरू आउनुभएको छ, यसरी हाम्रो भेटघाट गराइदिनु हुने, जुराइदिनु हुने आयोजकलाई एकपल्ट पुनः धन्यवाद दिउँ। अनि दर्शकवृन्द, अस्ति यहीँ अमेरिका आउँदाखेरि एकजना भाइको घरमा पुगेको, सानी छोरी थिइन्। अनि ऊ कस्तो राम्रो अङ्ग्रेजी बोल्ने, नेपाली त बोल्दैन। अमेरिकामा बसेर कस्तो राम्रो अङ्ग्रेजी के है। अनि म उसलाई भन्छु, "ए छोरी" भनेर बोलाउँछु, ज्यान्ज्याला चाहिँ भनौँ न नेपालीमा उत्तर दिँदैन, खालि के इङ्ग्लिसमा उत्तर दिन्छ। अनि मैले उसलाई भनेँ, "हजुरआमासँग, के अरे बाजेसँग, बज्यूसँग गाउँमा कुरा गर्दाखेरि नेपाली बुझ्छ?" भनेको त बुझ्दैन अरे, नो भन्छ फेरि है। अनि कसरी कुरा गर्छौ त तिमीले तिम्रो ग्रान्डफादरसँग, ग्रान्डमदरसँग भनेको, अनि हाँस्छ। त्यही भएर मैले यहाँहरूलाई अनुरोध गरेँ, आफ्नो बच्चाहरूलाई सकिन्छ भने आफ्नो मातृभाषा पनि सिकाउने, त्यति सकिएन भने नेपाली भाषा चाहिँ सिकाउनु होला। हामी नेपालीहरू एक भएको भने, संसारभर फिजिएर रहेका नेपालीहरू एक भएको भनेको हाम्रो भाषाले गर्दाखेरि हो। यो नेपाली भाषालाई अझै धनी बनाऊ, अझै राम्रो बनाऊ, अझै शिष्ट बनाऊ। नेपाली भाषा सिकाऊ है बच्चाहरूलाई। त्यही भएर आफ्नो भाषा र संस्कृति नभुलौ है। भन्नु, कुन चाहिँ गाना सुन्ने? ए, यताको भाइ बहिनीहरू भन्नुहोस्, यताको भाइ बहिनीहरूले भन्नुहोस्, ए, सबैले भन्नुहोस्। ल बाबु।
कति मिठो। आहा, कति राम्रो।
रेशम।
कस्तो रहेछ? आफ्नो घरको जहाँ भयो, जहाँ भए पनि मिठो होइन त? तपाईँहरूलाई झन्डाको माया लाग्छ? रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ? यो रातो र चन्द्र सूर्य झन्डाका खातिर हाम्रा पुर्खाहरूले धेरै धेरै बलिदानहरू दिएका छन्। यो रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन नपाओस्। हिजो पनि कसैले लगाउन सकेको थिएन, आज पनि सकेको छैन र भोलि पनि कसैले दाग लगाउन नसकोस्। जबसम्म संसार रहिरहला, जबसम्म सृष्टि रहिरहला, हिमालयको काखमा यो रातो र चन्द्र सूर्य झन्डा फहराइरहोस्। विश्वभरि छरिएका नेपाली भाषीहरू एक हुँ।
दर्शकवृन्द, यस्तो मिठो भेटघाट गराइदिनु भयो, कहाँ पालिदिनु भयो, आइदिनु भयो र गीत गाउने, सुन्ने, सँगसँगै गाउने अवसर मिल्यो। तपाईँहरूको माया र सद्भावको लागि धेरै धेरै धन्यवाद। जसरी आउनुभएको थियो त्यसरी बिस्तारै जानु होला। भाग्यमा भयो भने फेरि फेरि आगुम प्रागुम भेटौँला। आएको जस्तै फर्केर जानु होला।
2 घन्टाको ननस्टप रमाइलो अब सकिसकेको छ। एकदमै इन्जोय गरियो। हेर्न सक्नुहुन्छ भिडभाड, एकदमै भिड छ यहाँ। त्यो हल त पुरै मान्छेहरूको, हेर्नुहोस् यति धेरै मान्छेहरू छन् यहाँ। जस रमाइलो भयो। अब घरतिर निस्किनु त होला नि। ल गाइज, अब घरतिर जान्छ। आजको भिडियो यति नै हुन्छ। कन्सर्ट सकिएको छ। अब चाहिँ म अर्को भिडियो लिएर फेरि। ओके, त्यसको अब अझ कतिजनाले निस्किसक्नु भएको छ। Okay, this crowd. ल यहाँ माथिबाट हेर्नुहोस्। Oh my God. Look at this. यो सिट खाली भइसकेको छ, सबैजना निस्किसक्नु भएको छ। It was so fun, guys. Okay, thank you for watching my video. सबै गीतहरू त अब राख्न मिलेन, कपिराइट हुन्छ होइन, तर काटी काटी राखेको छु। Hopefully you enjoyed it. Like, share, subscribe गर्नु होला। अर्को भिडियो लिएर फेरि आउनेछु। Look at this crowd, look at this crowd, guys. Gopi Krishna Hall, Gopi Krishna. यहाँ त मिनी नेपाल भन्ने केही कम छैन है, यति धेरै मान्छे छन् यहाँ क्राउड।